पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दाङमा रहेको टरिगाउँ विमानस्थलको स्तरबृद्धि गर्न आफूले पहल गर्ने बताएका छन्। आज तुलसीपुरमा तुलसीपुर उद्योग वाणिज्य संघले आयोजना गरेको भेटघाटमा उनले राजनीतिक खिचातानीले रोकिएको विमानस्थल विस्तार अब सुचारू हुने बताएका हुन्। अध्यक्ष दाहालले 2011 सालमा स्थापना भएको विमानस्थलको विकास र विस्तार अब कसैले रोकेर नरोकिने पनि उल्लेख गरे।
सरकारले र खास गरी मेरो नेतृत्वमा यसको चाहिँ यो प्रक्रिया अगाडि बढाउन पहल भएको पनि हो भनेपछि अब यसलाई रोक्न सक्ने स्थिति छैन। त्यसकारण मलाई लाग्छ अब छिटै यो बारेमा एउटा टुङ्गोमा पुर्याउन सकिन्छ र तपाईहरुको एकमात्र माग बुझिराखेकै चाहिँ माग हो यो।
तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष बेनिल केसीले पुरानो विमानस्थल राज्यको उपेक्षामा परेको गुनासो गरे।
हाम्रो एउटा मात्रै आवाज निजी क्षेत्रको के आवाज छ त भनेपछि जबसम्म कनेक्टिभिटीका आधारमा यहाँको एयरपोर्ट चल्दैन अथवा स्तर उन्नति हुँदैन तबसम्म चाहिँ दाङको विकास चाहिँ हुन्छ जस्तो चाहिँ निजी क्षेत्रले लिएको छैन।
प्रधानमन्त्री दाहालले आज तुलसीपुरमा आयोजना हुने खबरदारी सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। उनी 2 दिनसम्म दाङमा रहने बताइएको छ।